इन्स्टिट्युसनहरू बिल्ड नगरेकोले गर्दा, इन्स्टिट्युसनल मेमोरीहरू नराखेकोले गर्दा आज हामी एकदमै पछाडि परेको छौँ र त्यसको पहिलो कारण चाहिँ यस्तै अभिव्यक्तिहरू हो। आफ्नो कमजोरी भयो, हामी कमजोर भयौँ, हामीले कानुनभन्दा माथि आफूलाई सोच्यौँ, हाम्रा नेताहरूले दम्भ पाल्नुभयो भन्ने स्वीकारोक्ति खोइ त? त्यो स्वीकारोक्ति 76 जनाको हत्या, नरसंहारको गल्ती माफी माग्नु पर्दैन? त्यो कुराहरू खोइ त? अनि हामीलाई चाहिँ छुनै पाउँदैनौ, हामीले जे गरे पनि तिमीहरूले सहेर बस्नुपर्छ। र यसमा अर्को कुरा म त्यो बेला सुन्दै थिएँ र मलाई उहाँले यी पाएका मतहरू र खन्याइएका मनहरूलाई विदेशी शक्ति, एल्गोरिदम र एआई भन्दै गर्दा म ती मतदाताहरूसँग माफी माग्न चाहन्छु कि यो सदनबाट एकजना नेकपा एमालेको संसदीय दलको नेताले ती मतहरूको अपमान गर्नुभयो। उहाँहरूले त कहिले माफी माग्न जान्नु भएको छैन। हामी माफी माग्न चाहन्छौँ, तपाईँहरूको मतको अपमान आज एकजना सांसदले गरिदिनु भयो, यसलाई विदेशी शक्ति र एल्गोरिदम र एआई भनिदिनु भयो र त्यसैले गर्दाखेरि ती मतहरूप्रति हामी सम्मान राख्छौँ, वफादार छौँ र हाम्रा पार्टीका सभापतिज्यूले पनि भन्नुभयो कि हामी सधैँ त्यसप्रति सजग रहेर ती भावना, ती अपेक्षा, ती विश्वासहरूप्रति सजग रहन्छौँ भनेर भनेका छौँ।
यो देश चलाउने मान्छे हो।
त्यसैले यसमा
देश चलाउने मान्छेहरूलाई छानबिन हुन्छ कि हुँदैन र कारवाही हुन्छ कि हुँदैन?
हामीले यी लगाइएका हल्का टिप्पणीहरूप्रति यो लोकतन्त्रको उपहास हो। एउटा संवैधानिक र लोकतान्त्रिक प्रक्रिया अन्तर्गत भएको निर्वाचनमा आएका मतहरूलाई एल्गोरिदम र एआई र विदेशी शक्ति भनिदिँदै गर्दाखेरि यो लोकतन्त्र र संविधानको पनि उपहास हो। त्यसैले गर्दा उहाँहरूलाई स्मरण गराउन चाहन्छौँ कि मतदान लोकतान्त्रिक र संवैधानिक प्रक्रिया अन्तर्गत भएको छ। मतदाताले मन र मतले मत दिनुभएको छ। त्यसैले यस्ता शब्दहरू यो किसिमको एउटा हारको आवेग पनि होला, आवेश पनि होला, मानवीय स्वभाव पनि हो। हारेपछि मान्छेले यस्ता अभिव्यक्तिहरू दिने स्वाभाविक हुन्छ, तर।